छोटो समयमै निकै राजनीतिक फड्को मार्न सफल प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य उत्तर कुमार ओलीको जन्म दाङको दङ्गीचरण गाउँपालिका वडा नम्बर 6 लेटारमा भएको हो। जनतामा विकासको छवि बनाउन सफल भएका नेता ओलीको जन्म 2041 सालमा भएको हो। विद्यार्थी जीवनबाटै राजनीति सुरु गरेका ओलीले मुलुकमा पहिलो पटक 2075मा भएको प्रदेश सभाको निर्वाचनबाट निर्वाचित भएका हुन्। नेपाली काङ्ग्रेसका बुद्धिराम भण्डारीलाई भारी मत अन्तरले पराजित गर्दै विजयी भएका हुन्। यसअघि 2064 र 2077 सालमा भएको संविधान सभाको निर्वाचनमा भने उनी पराजित भए। अखिलको प्रारम्भिक कमिटीमा बसेर विद्यार्थीहरूको नेतृत्व गरेका नेता ओलीले सानैदेखि नेतृत्वमा दखल राख्ने व्यक्ति हुन्। पढाइमा अब्बल ओली 2055मा प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण गरेर आइएससी अध्ययनका लागि नेपालगञ्ज महेन्द्र बहुमुखी क्याम्पसमा गए। त्यहाँ रहँदा पनि उनले राजनीति गर्न भने छाडेनन्। 2056मा उनी महेन्द्र बहुमुखी क्याम्पस प्रारम्भिक कमिटीको सदस्य समेत भए अनि सोभियो निर्वाचनमा उपसभापति पदमा समेत लडे, तर उनी पराजित भए। उनी विद्यार्थी जीवनमै शैक्षिक सुधारका बहसहरू चलाउने विद्यार्थी नेता थिए। उनी यसअघिका निर्वाचनमा पराजय भए पनि जनताको घर घरमा गएर विकासका बारेमा छलफल गर्ने गर्थे। 2066देखि विद्यार्थी राजनीतिबाट उनी पार्टीको राजनीतिमा आए। तत्कालीन अध्यक्ष लक्ष्मण आचार्यको बेलामा उनी जिल्ला कमिटी सदस्य भए। त्यसपछि अहिलेसम्म पनि उनी निरन्तर जिल्ला कमिटी सदस्य रहेका छन्। तत्कालीन दाङ 5 नम्बर क्षेत्रको क्षेत्रीय इन्चार्ज समेत भएर ओलीले राजनीतिक जिम्मेवारी निर्वाह गरेका थिए। सांसद ओलीका श्रीमती र दुई छोरा छन्। दुर्घटना भएको 16 दिनसम्म अचेत अवस्थामा रहनुभएका सांसद ओलीको शुक्रबार बिहान निधन भएको हो। दाङ क्षेत्र नम्बर 3 खबाट निर्वाचित प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य उत्तर कुमार ओलीको शनिबार दाह संस्कार गरिएको छ। सवारी दुर्घटनामा परी गम्भीर घाइते भएका सांसद ओलीको शुक्रबार काठमाडौँको मेडिसिटी अस्पतालमा उपचारको क्रममा बिहान 3 बजे निधन भएको हो। उनको दाङ दङ्गीचरण गाउँपालिका वडा नम्बर 6 बागर खोलामा अन्तिम दाह संस्कार गरिएको हो। सांसद ओलीलाई उनका 9 वर्षीय जेठो छोरा प्रणव ओलीले दागबत्ती दिएका हुन्। सांसद ओलीको पार्थिव शरीरमा प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, प्रदेश नम्बर 5 का सभामुख पूर्णबहादुर घर्तीले नेपालको झण्डा ओढाएर अन्तिम श्रद्धाञ्जली व्यक्त गरेका हुन्। त्यस्तै उनको शरीरमा शोक सलामी पनि प्रदान गरिएको थियो। अन्तिम श्रद्धाञ्जली दिन प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी, नेपाल कम्युनिस्ट पार्टीका नेकपाका सचेतक शान्ता चौधरी लगायत दाङबाट प्रतिनिधित्व गर्ने संघीय सांसद तथा प्रदेश सांसद, नेता तथा कार्यकर्ताहरूको सहभागिता थियो। त्यस अवसरमा शोक मन्तव्य व्यक्त गर्दै प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले ओलीको निधनले प्रदेश सरकारलाई ठूलो क्षति भएको बताए। उनले दाङको पश्चिम क्षेत्रको विकासका लागि खेलेको योगदान महत्त्वपूर्ण रहेको भन्दै ओलीको निधनले प्रदेशको विकासमा समेत नोक्सान पुर्याउने बताए। आफ्नो व्यक्तिगत पैसाले पश्चिम दाङको विकास गर्नुहुन्थ्यो। कसैलाई दुःख पर्दा सहानुभूति प्रकट गर्न पुग्नुहुन्थ्यो। हरेक आपद विपदमा आफै खटिनुहुन्थ्यो, उनले भने। उहाँकै पहलमा सरकारलाई कुनै पनि विपद परेको बेला विभिन्न राहत तथा सहयोगहरू घोषणा गर्ने वातावरण तयार हुन्थ्यो। सानै उमेरमा विकासप्रेमी नेताको छवि बनाएका ओलीको दुर्घटनामा परी निधन हुनु दुखद भएको भन्दै प्रदेश नम्बर 5 सरकारले सवारी दुर्घटना न्यूनीकरणका लागि माननीय उत्तर कुमार ओली सडक सुरक्षा योजना बनाएर अघि बढ्ने समेत मुख्यमन्त्री पोखरेलले बताए। साथै प्रदेश नम्बर 5 का सभामुख पूर्णबहादुर घर्तीले ओलीको निधनले प्रदेश सभालाई ठूलो क्षति पुगेको बताउनुभयो। उहाँले प्रदेशसभामा जल्दा बल्दा विषय उठान गरेर समस्याको समाधान गर्न तत्परता देखाउनुहुन्थ्यो, उनले भने। सांसद ओलीको गत माघ 24 गते घोराई 3 चिसापानी नजिकै सांसद ओली सवार कार र बस ठोक्किँदा दुर्घटना भएको थियो। दुर्घटना पश्चात गम्भीर घाइते भएका ओलीको काठमाडौँको मेडिसिटी अस्पतालमा लगिएको थियो। दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 6 लेटार घर भएका ओलीको दुर्घटनामा परी टाउको, खुट्टा र मुटुमा समेत गम्भीर चोट लागेको थियो। बुटवलबाट गृह जिल्ला दाङ आउँदै गरेको अवस्थामा घोराईबाट लमैतर्फ आउँदै गरेको ना ख 5529 नम्बरको यात्रुवाहक बस र सांसद ओली चढेको बा 18 च 6836 नम्बरको कार एक आपसमा ठोक्किँदा दुर्घटना भएको थियो। उहाँकी श्रीमती र दुई छोरा छन्। 2041 सालमा जन्मिएका सांसद ओलीको 34 वर्षको उमेरमा निधन भएको हो। उहाँको पार्थिव शरीरलाई प्रधानमन्त्री केपी शर्मा ओली लगायत अरू मन्त्री तथा विभिन्न नेता तथा कार्यकर्ताहरूले शुक्रबार केन्द्रीय कार्यालय काठमाडौँमा श्रद्धाञ्जली व्यक्त गरेका थिए। साथै शुक्रबार हेलिकप्टर मार्फत उहाँको पार्थिव शरीरलाई गृह जिल्ला दाङ ल्याएको हो। गृह जिल्ला दाङ ल्याएसँगै श्रद्धाञ्जलीका लागि तुलसीपुर स्थित नेकपाको पार्टी कार्यालय राखिएको थियो भने शुक्रबार नै उनको जन्मघर लगिएको थियो।